छोराछोरीहरू मारिए। लिम्बूहरू मात्र 103 जना मारिएको भन्ने रेकर्ड छ। राई त्यतिकै मारिएका छन्, मगरहरू झन् धेरै मारिएका छन्। त्यो के को लागि भन्दाखेरि पहिचानको लागि, संघीयताको लागि, गणतन्त्रको लागि लड्दाखेरि जनआन्दोलनमा, जनक्रान्तिमा पनि तिमीहरूलाई पहिचानसहितको संघीयता दिन्छ भनेर हामीलाई आन्दोलनमा होमाए। त्यति बेला पनि धेरै साथीहरू मर्नुभयो। हामी जस्ताले पनि कुटाइ खायौँ, जेल खायौँ। चुनावमा पनि पहिचानको नाम दिन्छ भने हाम्रा भोट लोटे, हाम्रा भोट ताने, अनि प्रधानमन्त्री बने, मन्त्री बने। तर जति बेला यो प्रदेशको नाम राख्ने बेला भयो, त्यति ठुला पार्टीहरूले धोका दिए। हामी मात्रै ठिकै सती साल जस्तो बोलीमा हामी अडान राखेर हामी यही एकीकृत समाजवादीको 4 जना सांसद मात्रै यो प्रदेश सभामा हामी चाहिँ सती साल जस्तो उभियौँ र यो बहुपहिचानको नाम लिम्बुवान, किराँत लिम्बुवान सगरमाथा राख्नुपर्छ भनेर हामीले प्रस्ताव राख्यौँ। प्रस्तावको पक्षमा हामी कुर्ल्यौँ, हामीले मतदान गर्यौँ। म मुख्यमन्त्री हुँदाखेरि हाम्रो पार्टीको 10 जना मात्रै सांसद थियो। 10 जना सांसदले नामाकरण गर्न सकिँदैन थियो। अरूहरूले त्यति बेलै कोशी प्रदेश नाम राख्नको लागि प्रयास गरेको थिए। मैले चेतावनी दिएँ, म मुख्यमन्त्री हो, तिमीहरूले जबरजस्ती यो प्रदेशको नाम कोशी राख्न खोज्यौ भने म संसद स्थगित गरिदिन्छु। मैले बैठक राखेर स्थगित गर्न भ्याइन भने म बाटैमा चुरोटको खोलमा चिठी लेखेर भए पनि प्रदेशको बैठक म स्थगित गरिदिन्छु भनेर मैले पटक पटक धम्की दिएर, पटक पटक रोकेर म मुख्यमन्त्री हुँदाखेरि प्रदेशको नाम राख्न दिइनँ, कोशी प्रदेशको नाम राख्न दिएन। तर पछिल्लो चुनावमा हामी 4 जना मात्रै भयौँ। यो झुक्क्याउने पार्टी धेरै भए अथवा उनीहरूको सांसद धेरै भएको कारणले एमालेको मुख्यमन्त्री हुँदाखेरि जबरजस्ती ढङ्गले ऐन कानुन मिचेर, ऐन कानुनले के भन्छ, 72 घन्टा संशोधन हाल्ने समय दिनुपर्छ। त्यो संशोधन हाल्ने म्याद पनि नदिकन उनीहरूले तत्काल छलफल गराउने, तत्काल भोटिङ गर्ने गरेर हामी सबैलाई धोका दिएर बल मिचाइ गरेर अनि जबरजस्तीकन प्रदेशको नाम कोशी राखेको छ। तर लडाइँ सकिएको छैन साथीहरू, लडाइँ जारी छ। लडाइँ संसदमा पनि छ, लडाइँ सडकमा पनि छ। अब सडकमा पनि हामीले जित्नुपर्छ र संसदमा पनि जित्नुपर्छ। संसदमा जित्ने भनेको यही पहिचानवादी हाम्रा साथीहरूलाई तपाईँले भोट दिएर जिताउने कुरा हो। त्यस कारणले गर्दाखेरि यदि सदनमा जित्यौँ, सडकमा जित्यौँ भने त्यो कोशी नाम फेरि पनि फेरिएर पहिचानवाला नाम हामीले राख्न सक्छौँ। कानुन र संविधानले के भन्छ त्यसको केही फिक्र नगरौँ। सडकबाट जितिन्छ भने हिजो राजासहितको बहुदलीय व्यवस्था रहनेछ भनेको संविधानलाई पनि तोडेर हिजो हामीले रामा चाहिँ राजालाई फ्याँक्यौँ भने अब ऐन कानुनमा के लेखेको छ छोडिदिनुहोस्। यो संसद र सडकमा हामीले जित्यौँ भने हामीले त्यो नामलाई हामी परिवर्तन गर्ने मात्रै होइन, यस्ता धोका दिने पार्टीहरूलाई सधैँ सधैँको लागि यो प्रदेशबाट नामित गर्न सकिन्छ।